घट घट। सालको पात उडायो बतासैले, मेरो मन उडायो अतसैले। खाँदै गर्नुहोस्, इन्जोय गर्नुहोस्। अझै के थप्नु पर्यो भने माग्नुहोस्, मागी मागी टन्न खानुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तपाई हेर्दै हुनुहुन्छ समेट्छौँ सबै कुरा।
बिपी सञ्चार। चन्द्रपाला पिकनिक स्पोट शारदा नगरपालिका 2 सल्यान सिद्ध कुमाख गाउँपालिकाको टिम यस स्थानमा पिकनिक मनाइसकेको छ। यस स्थानमा गरिएको सम्पूर्ण रमाइलो यो भिडियोमा समेटिएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, एकदमै रमाइलो हुनेछ।
निकै व्यवस्थित ठाउँ यो पिकनिक पार्क, निकै राम्रो ठाउँ रहेछ यो। यहाँ चाहिँ ब्रेकफास्ट हुँदै रहेछ। कस्तो लाग्यो ब्रेकफास्ट? राम्रो छ।
धेरै राम्रो एकदम। हामी चाहिने सिद्ध कुमारबाट आएको एकदम सन्तुष्ट छौँ यो ठाउँमा आएर। घाम पनि लाग्ने चिसो दिनमा धेरै रमाइलो छ।
यहाँबाट नाच हेर्दै होइन, मजाले हाम्रो रमाइलो नाच हेर्दै खाइरहनु भएको छ। खाना कस्तो लागिरहेछ?
खाना पनि एकदम राम्रो पकाएको छ हाम्रो टोलीले। यो ठाउँ एकदमै हाम्रो सल्यान जिल्ला सदरमुकाम नजिकै चन्द्रपाला भन्ने ठाउँमा रहेछ। खासमा यहाँ पिकनिक खानको लागि एकदम उपयुक्त ठाउँ, पानीको व्यवस्था छ, त्यसै गरी यहाँ दाउराहरूको व्यवस्था छ होइन, भाँडाकुँडाको सबै व्यवस्था छ होइन,
समग्र व्यवस्थापनलाई कुन रूपमा हेर्नुहुन्छ?
एकदम राम्रो छ यहाँ होइन। अन्यत्रबाट आएर यहाँ खान सक्नुहुन्छ तपाईँहरू पनि होइन, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
आज हामी नाचगानहरूदेखि लिएर यो वर्षभरिको काम थलरा थाँती राखेर एउटा मनोरञ्जनको विभिन्न पर्यावरणले ट्याक्क यो चाहिँ हुनुपर्ने आवश्यकता हो। यो कर्मचारी साथीहरूको बिचमा सबैलाई पनि यो चाहिन्छ पनि मनोरञ्जन हुनु, पिकनिक कार्यक्रम पनि हुनु, बनभोज कार्यक्रम हुनु पनि एउटा पर्यावरणीय दृष्टिकोणले, पर्यटकको आन्तरिक पर्यटकको दृष्टिकोणले साथसाथै अन्य विविध पक्षको कामलाई थाँती राखेर एउटा मनोरञ्जन हुनुपर्छ। एउटा कर्मचारीमा यो स्तर वृद्धिको एउटा चाहिँ कर्मचारीभित्र हुनुपर्ने यो चिजले यसलाई चाहिँ अझ समृद्ध गराउन सक्छ भन्ने कामना गर्दै सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आजदेखि एनपिएल सुरु हुँदैछ। पिकनिक सँगसँगै हाम्रो साथीहरू एनपिएल हेरिरहनु भएको छ। कस्तो भइरहेछ खेल अहिलेसम्मको?
भयङ्कर भयङ्कर भयङ्कर। जनकपुरले जित्ने।
जनकपुर टिमले जित्ने, हाम्रो जनकपुर सपोर्टर पनि हुनुहुन्छ यहाँ। कस्तो लागिरहेछ खेल? हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
उम्ला क्या।
यो सिद्ध कुमाख गाउँपालिकाका कर्मचारीहरूको तथा विशिष्ट व्यक्ति जनप्रतिनिधिहरूको सह आयोजनामा शारदा नगरपालिकाको सदरमुकाम खलङ्गा भनौँ मुकाम नजिकै यो चन्द्रपाला भन्ने ठाउँमा पिकनिक खान हामी गइराखेका छौँ। लगभग हामी 50-60 70 जना जति।
होइन, अब नै अब एक होइन, अब
रमाइलो सुरु हुँदैछ। खानु चाहिँ भएको छैन अझै।
ओहो, यो अब एउटा क्या मेरो माया छोडेर कहाँ जाने।
नाच एकदमै बबाल छ है। वास्तवमा पिकनिक भनेकै रमाइलो गर्ने ठाउँ हो। निर्धक्कसँग एकदम।
पारसको उत्कृष्ट छ है, उत्कृष्ट छ।
यो हाम्रो कमी कार्तिक गाउँपालिका, सरी आदर्श कोतवाल गाउँपालिका 12को हाम्रो सर सुरेन्द्र यादव सर पनि नाच्दै हुनुहुन्छ।
कटुवाल, आदर्श कटुवाल।
एकदम बबाल रमाइलो भइरहेको छ।
कस्तो लाग्यो तपाईँलाई यो?
एकदम राम्रो रमाइलो भयो।
रमाइलो भयो? कति स्टेप नाच्नुभयो?
नाच्यो लगभग 10 स्टेप हान्ने होला।
हजुर पनि त नाच्नु पर्यो।
ल यो ठिक छ, यो ठिक छ।
रगत मिरमिरेमा भाले भासेको।
तपाईँ नाच्नु मिल्दैन? फुलिसक्यो हो।
स्ट्यान्डमा राख्नु, स्ट्यान्डमा। के को लागि? स्ट्यान्डमा नि के भन्ने यार, के भन्छन्?
यो के हो र्याप?
ल सुरु गरे।
ल सुरु गरौँ।
घट्ट घट्ट घट्ट।
छोड छोड छोड।
घटो चलाइदियो होइन, यताको घटो चलाइदियो त उहाँ त फेरि मिलै चल्ने त हो नि के।
भयो त, यति भयो त भयो।
अझ आइसक्यो, आइसक्यो, अझ आइसक्यो नि।
यति भयो त
यस्तो सुरेन सर।
लाम्साइली पिरती दुई दिन भान्सुन्जेल।
म नाचेकै छैन त्यत्रो।
दामी दामी। यहीँबाट सुरु गरौँ।
भात खाएर पचाउन आयो नि, भात खायो नि। ननाचे नि।
जस्तो बगालको नाच्यालाई गरिन्न क्या।
सल्लाह धुपैले
होइन, अब पालो आउँछ सबैको।
सबैले दुई दुईचोटि नाच्नु के, सबैको पालो आउँछ।
अघि त्यो ग्रुपमा नाचेलाई नाचे पनि मानिन्न खासै। अहिले यो पाला हो क्या, त्यो बगाले नाच्नु त के हुँदैन।
गेस्ट टोली हो, गेस्ट टोली हो, गेस्ट छुट्टै टिम हो। सालको पात उडायो बतासैले, मेरो मन उडायो अतसैले। सही हो, सही हो। ल
पुष्पाको त जोडी छ क्या, पुष्पा र भुमाको
ल ल ल माथि
विज्ञापनको लागि जोडी जान्छ क्या।
जोडी।
ए
मलाई नि धेरै कर के के भएको छ भन्देऊ न हर्क सर। मलाई चोरी लाने माया कता छ, मलाई विपलुमा चल्यो बतास, मलाई चोरी लाने माया कता छ।
नाच्देऊ न शोभा रामफेरी र कर्णाली। सिद्ध कुमाख गाउँपालिकाको टिम कर्मचारी सँगसँगै जनप्रतिनिधिहरूको संयुक्त यो बनभोज कार्यक्रममा आज निकै रमाइलो भएको छ। यहाँको पिकनिकमा आउँदै गर्दाखेरि कस्तो लाग्यो, आफ्नो अनुभव र यहाँको यो पिकनिक स्पोटको बारेमा केही जानकारी राखिदिनु होला।
एकदम रमाइलो। अध्यक्षदेखि वडा अध्यक्ष अनि गाउँपालिकाको अल टिम एकदम फ्रेन्डली, एकदम रमाइलो, सबैजना फ्रेन्डली हैन हुन्छ नि, सबैजना एकअर्कासँग मिल्ने, एकदम रमाइलो लाग्यो। अनि पिकनिक स्पोटको बारेमा कुरा गर्दाखेरि शारदा नगरपालिका वडा 2 खलङ्गा यो पार्कमा आउँदाखेरि चाहिँ एकदम इन्जोय गरेको पाइयो। सबैजना टिम जसले जे चाहनु भएको थियो त्यो टाइपको एकदम राम्रो रहेछ, एकदम खुसी लाग्यो।
यहाँको समग्र व्यवस्थापनलाई कसरी हेर्नुहुन्छ?
एकदम राम्रो, एकदम राम्रो। पानी अनि दाउरा अनि चुलोहरूदेखि लिएर अनि सबै सामग्रीहरू एकदम पर्याप्त देखियो। अरूलाई पनि आउन अनुरोध गर्छु, एकदम राम्रो लाग्यो।
टाढा टाढा पिकनिक जान चाहनेहरू हुन्छन् होइन, र कतिलाई चाहिँ पिकनिक स्पोटको बारेमा थाहा पनि हुँदैन। ठ्याक्कै यो ठाउँमा पिकनिक आउनुको लागि के कति सामान लिएर आउनुपर्छ, उहाँहरू के कति व्यवस्थापन गरेर आफै आउनुपर्छ, र यहाँसम्म आउँदा चाहिँ कहाँ कहाँबाट भएर आउनुपर्छ, एउटा लोकेसनसहित यहाँको डिटेल जानकारी राखिदिनु होला।
ओके, टाढा जानै परेन, श्रीनगरबाट 9 किलोमिटर माथि खलङ्गा। सो ग्यास पनि ल्याउनु परेन, दाउराहरू यहाँ पर्याप्त छ अनि एकदम घेरबार छ, सबै हिसाबले सेक्युरिटीको हिसाबले पनि एकदम राम्रो छ। एकदम राम्रो ठाउँ स्पेस छ अनि सामग्रीहरू पनि पर्याप्त यहीँ छ। एकदम राम्रो लाग्यो, खुसी लाग्यो
पालिकाले अथवा हरेक स्थानमा यस्तो पिकनिक स्पोट हुनुपर्छ कि क्या हो भन्ने एउटा महत्त्व कतिको झल्काउँछ यसले?
एकदम। आजको पिकनिकले चाहिँ मलाई लागेको चाहिँ हामी सिद्ध कुमाख गाउँपालिकाको तर्फबाट आउँदैछौँ, तर सिद्ध कुमाख गाउँपालिका पनि फिल गरिसक्यो। सिद्ध कुमाख गाउँपालिकामै पनि यस्तै एउटा स्पट बनाउनुपर्छ भन्ने हिसाबले वडा अध्यक्ष दुईहरू, गाउँपालिका अध्यक्षहरू पोजिटिभ हुनुहुन्छ। So I think next year कुनै न कुनै हिसाबले अर्को वर्ष चाहिँ त्यहाँ यस्तै टाइपको पिकनिक स्पट तयार हुनेछ। सो एकदम राम्रो लाग्यो,
यहाँको डिटेल्स, त्यसै गरी पिकनिक आउँदाको एउटा इन्जोय गर्दाको विविध जानकारी राखिदिनु भयो। टेक सर, हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, धन्यवाद।